एउटा नितान्त जिउँदो लास जस्तो शरीर फेरि घाटबाट जागेको थियो। एउटा नितान्त जिउँदो लास जस्तो शरीर फेरि घाटबाट जागेको थियो। जब जिउँदो लास घाटबाट जाग्छ, तरवार लिएर उपस्थित हुन्छ। जुन तरवार उसको हातमा हुन्छ, जुन तरवार उसको हातमा हुन्छ, यसले मानिस शरीरको हत्या गर्दैन। यसले मानिस शरीरको हत्या गर्दैन। यसले मानिस शरीरभित्र लुकेर बसेको विकारको घाँटी रेड्छ। यस, मानिस शरीरभित्र लुकेर बसेको विकारको घाँटी रेड्छ। काम, क्रोध, मोह, हैन, यस्ता विकारको घाँटी रेड्छ यसले। हे कृष्ण, हे कृष्ण, हे श्री कृष्ण, रूपान्तरणको यात्रा गराउन सक्ने यो जिउँदो लास भएर पुनः घाटबाट जाग्ने अवसर मलाई दिइरहनु होला, मलाई दिइरहनु होला। पीडाको निकै कठिन समयमा शरीरमा मृत्यु समान चोटहरू, पीडाहरू साधना कालमा शरीरमा देखा पर्थे। अनेक जन्मको कर्म, यो जन्मको कर्म। त्यो बेलामा म आफ्नो पीडाहरूलाई भुलाउन कलमहरू कोर्थे। त्यही कोरेको कलमलाई अहिले पुस्तक बनाएर निकाल्न थालिरहेकी छु, ताकि धेरै मानिसहरू जाग्न सकुन्। अहिले यसरी भिडियोहरू, अडियोहरू बनाएर पनि निस्वार्थ भावले मात्रै मानिसलाई मद्दत होस्, सहयोग होस्, प्रेरणा मिलोस् भनेर राखिरहेकी छु। हजुरहरूको जीवन सुन्दर होस्, मङ्गल होस्। जीवनलाई बुझ्नुहोस्। जीवनका कठिनाइहरूसँग लड्नुभयो भने जीवनको रियल टेस्ट प्राप्त गर्न सक्नुहुनेछ। अर्को पटक अर्को मिठो पोजिटिभ सन्देश लिएर उपस्थित हुनेछु। अहिले छुट्टिन्छु। धन्यवाद।